नमस्कार, बागमती र मनोहरको दोभान क्षेत्रबाट आजको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँतिरको विशेष दृश्यहरू देखाउनेछौँ र ठ्याक्कै यो चाहिँ बागमती र मनोहरको यो सङ्गम स्थल दोभान क्षेत्र हो। यताबाट आउने चाहिँ मनोहर र यताबाट आउने चाहिँ बागमती खोला रहेको छ। यिनै दोभान क्षेत्रबाट आज यात्रा गर्नेछौँ। आउनुहोस्, बागमती र मनोहर दोभान क्षेत्रबाट यात्रा आरम्भ गरौँ। यो दोभान क्षेत्रबाट बागमतीको किनारै किनारा यो बागमतीको चाहिँ करिडोरबाट गयौँ भने हामी ठ्याक्कै एयरपोर्ट पुग्न पनि सक्छौँ, तिनकुने पुग्न सक्छौँ, गौशाला, चाबहिल, बौद्ध क्षेत्रमा सहजै पुग्न सक्छौँ। एउटा वैकल्पिक बाटो पनि हो। र यतातिर चाहिँ बागमती करिडोरको बाटोमा किनारातिर चाहिँ मदन भण्डारी स्मृति पार्क चाहिँ निर्माण गरिएको छ। यहाँ भएको जमिनलाई चाहिँ पार्कको रूपमा चाहिँ रूपान्तरण गरिएको छ। पार्क चाहिँ यहाँ अझै पनि केही कामहरू चाहिँ यहाँ हुँदै रहेछ, यहाँ निर्माण कार्य भइरहेको छ। यो पार्कको स्तर उन्नति र निर्माण कार्य भइरहेको छ। पार्कमा पहिल्यै पनि भिडियो देखाइसकेका छौँ, त्यो पनि हेर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा राखिदिनेछौँ। र यस्तो छ, व्यवस्थित बनाएको छ। यसरी निर्माण कार्य हुँदै रहेछ पार्कमा। यताको रोड चाहिँ कालो पत्रे थप गरिसकेपछि अहिले यस्तो राम्रो छ, चिटिक्क छ, सफा पनि छ, एकदमै राम्रो सफा। यसरी नै हामी आज यो सँगसँगै बानेश्वर क्षेत्रको पनि दृश्यहरू देखाउनेछौँ। यता यो किसिमको चाहिँ पर्खाल लगाएको छ सानो ठिक्कको। ओहो, यहाँ हेर्नुहोस्, यो रोडमा चाहिँ यो कपडा यसरी सुकाउनु हुँदैन थियो, माथि घरको चाहिँ छतमा लगेर सुकाउनु पर्ने हो, कौसीमा लगेर। रोडमा सुकायो भने यो सहरको अशोभनीय देखिन्छ। एकदमै सफा छ, सफा जे होस् निकै सफा छ। यो भित्र हो पार्क चाहिँ। यो कोटेश्वर, बानेश्वर, तिनकुने, सिनामङ्गलको शङ्खमूल, च्यासल क्षेत्रबाट यो मदन भण्डारी स्मृति पार्कमा आउन सक्नुहुनेछ। ठ्याक्कै पार्क चाहिँ सुविधानगर क्षेत्रमा पर्दछ, तिनकुनेसम्म नै पर्दछ, खोलाको छेउमा रहेको छ। आनन्दले खोलाको छेउमा बस्ने ठाउँहरू पनि प्रशस्तै रहेको छ, घुम्न सक्नुहुनेछ। जे होस्, काठमाडौँ महानगरपालिकाले निकै राम्रो काम गरेको छ। यो हामीले राम्रो कामलाई समर्थन गर्नै पर्छ। यस्तो छ मदन भण्डारी स्मृति पार्कको यहाँभित्र पनि। अब हामी ठ्याक्कै तिनकुने क्षेत्रमा आइपुग्यौँ। हामीले पहिला भिडियो कार्यक्रम प्रसारण गर्दाखेरि यो सार्वजनिक शौचालय बनेको थिएन, सार्वजनिक शौचालय अहिले बनिसकेको अवस्था रहेछ र चाहिँ यो काम चलिरहेको रहेछ, निर्माणको कार्य। यो पुल मुनिबाट सिधै हामी सिनामङ्गल निस्किन सकिन्थ्यो। यहाँ तल चाहिँ काम चलेको भएर अहिले यताबाट पूर्ण रूपमा बन्द गरिएको छ। र यहाँबाट बानेश्वर क्षेत्रतर्फ अगाडि बढ्छु। तिनकुने र बानेश्वर जाने बागमती खोलाको पुल हो। यो दृश्यहरू हजुरहरूलाई सर्लक्क देखाउने हो। यस्तै हो, हामीले अब रोडहरू बाहिर माहौलहरू देखाउने हो। हजुरहरूलाई यस्तै भिडियो सामग्री मनपर्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यतातिर पैदल मार्ग सडक पेटी बनाउने कार्य चलिरहेको छ। आज यो पैदल मार्ग बनाउने कार्यको भिडियो देखाउँदैनौँ हामी। दुईतर्फ नै पैदल मार्ग बनाउँदैछ। यो शान्तिनगर क्षेत्रबाट माइतीघर क्षेत्रसम्म नै हामीले बारम्बार भिडियो सामग्री देखाइसकेका छौँ। मूल लेनबाट चाहिँ अगाडि बढ्दैछु दृश्य देखाउँदै। ल हेर्नुहोस्, एकदमै चिटिक्क छ मूल लेनमा। यसरी आनन्दले सवारी साधन गुडाउन पाइन्छ यो बानेश्वर क्षेत्रको मूल लेनमा। यहाँको सडकलाई रङरोगन गरेर चिटिक्क बनाएको छ। अनि यो जुन बोट बिरुवाहरू छ यो छाँटकाँट गरेको छ, हाँगा बिँगा काटेर चाहिँ। यो जथाभावी बाटो काट्ने सिस्टमले पनि दुर्घटना बढाउँछ, सडकमा चाहिँ जाम गराउँछ। यस्तो छ बानेश्वर क्षेत्रमा। यहाँनिर एकदमै राम्रो छ सडक, चारैतिर यतिको राम्रो भए त अति उत्तम हुने थियो। ल हेर्नुहोस्, एकदमै राम्रो चिटिक्क सुन्दर देखिएको छ बानेश्वर क्षेत्र, काठमाडौँको मुटु नयाँ बानेश्वर चोकमा आइपुग्यौँ। यहाँनिर ट्राफिक बत्तीले काम गरिरहेको अवस्था छ र यहाँ केही बेर चाहिँ रोक्नै पर्ने स्थिति सिर्जना भएको छ। हामी यहाँ केही बेर रोकेर अगाडि बढ्छौँ, लगभग 1 मिनट। ल हेर्नुहोस्, सर दिवा समयमा भिडियो छायाङ्कन गरिरहेको छु, त्यसै कारण अब जाम हुन्छ, कोही कताबाट आइदिन्छ।
त्यही भएर हामीले चाहिँ काठमाडौँ उपत्यकाको यसरी दुई पाङ्ग्रेमा यात्रा गर्दै गरेको भिडियो सामग्रीहरू चाहिँ बिहानको समयको, शनिबारको समयको चाहिँ छ। सरर यसरी हामी यात्रा गरिरहेका छौँ, अगाडि बढ्दैछौँ नयाँ बानेश्वर चोकबाट माइती घरतिर। यहाँ पुरै रङरोगन गरेर चिटिक्क बनाएको छ, कायदा छ, जे होस् रमाइलो छ। यसरी नै काठमाडौँ उपत्यकाको सबैतिरको सडक चाहिँ फराकिलो, व्यवस्थित, चिटिक्क भएको भए अति उत्तम हुने थियो। तर कतिपय ठाउँमा भित्री बाटोहरूमा सडक बढाउने ठाउँ पनि छैन, त्यसै कारण चाहिँ अस्तव्यस्त हुने हो। सडक बढाउन सकिने ठाउँ भए त बढाउन मिल्थ्यो, तर यसको लागि के चाहिँ अपनाउन सकिन्छ त्यो चाहिँ अपनाउनै पर्छ नेतृत्ववर्गले सबैले। हामी बिजुली बजार क्षेत्रमा आइपुग्यौँ। बिजुली बजारको यो पुल, यस्तो खालको पुलबाट कट्दै धोबी खोलाको पुल हो। अनि यसरी बबरमहल क्षेत्रतर्फ अगाडि आइपुग्छौँ। काठमाडौँ उपत्यकामा धेरै खोलाहरू छन्, तर सबै खोलाहरूमा चाहिँ भयभरको सहरको ढल मिसायो। अब के गर्ने, त्यो बेलाको नेतृत्ववर्गले खोलाहरूलाई शुद्ध राख्न सकेको भए, ढल नमिसाएको भए कति फाइदा हुन्थ्यो। सरर बाटो खुल्ला छ यहाँनिर। कुनै बाटो माइती घर आउनेतिर चोकचोकमा मात्रै जाम हुन्छ, अन्यथा सजिलो नै छ बाटो। ल हेर्नुहोस्, यहाँ पनि ट्राफिक बत्ती बलिरहेको रहेछ, जाम भयो तर खुल्नै लाग्यो। गाडी त कति जाम हुन्छ कति जाम हुन्छ नि, दिवा समयमा त ठेगानै हुँदैन, एकदमै जाम हुन्छ, बिस्तारै गुड्नुपर्ने हुन्छ। अहिले जे होस् काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगर क्षेत्रभित्र चाहिँ सरसफाइको काम चाहिँ एकदमै राम्रोसँग गरेको हो, निकै सफा देख्न सकिन्छ। अनि सबै पालिकाहरूले चाहिँ यो कामलाई सम्मान गर्नु पर्यो, स्वागत गर्नु पर्यो, सबैले सिक्नु पर्यो नि, सरसफाइमा ध्यान दिनु पर्यो। नगरवासीले पनि, पालिकाका विभिन्न मातहतका निकायले पनि, जनप्रतिनिधिहरूले पनि। यस्तो चाप हुन्छ नि यहाँ सवारी साधनको, बाफ्रे पुरै छ पुरै। आपतकालीन सवारी साधनहरू गुड्ने ठाउँ समेत हुँदैन। अझ यो त खुलिरहेको छ, चापमा चलिरहेका छन्, तर पुरै ठप्पै हुन्छ। कहिलेकाहीँ त अब आधी घन्टा समेत एउटा चोकमा रोकेर बस्नै पर्ने स्थिति पैदा हुन्छ। यसरी पुरै कछुवा गतिमा अगाडि सर्नुपर्छ यहाँ। यहाँ जिल्ला सरकारी वकिलको कार्यालय पनि यहीँ छ, माइती घरको छेउमा। जिल्ला प्रहरी परिसर काठमाडौँ पनि यतै छ। भएभरको सरकारी प्रशासन यो बबरमहल क्षेत्रमा, सिंहदरबार क्षेत्रमै छ। अनि यो क्षेत्र जाम नभएर कुन क्षेत्र जाम हुन्छ त? र यस्तो छ बाटो, यो भद्रकालीको बाटो हो। यो नेपाली सेनाले यहाँबाट बाटो निकालिदिएपछि चाहिँ यसरी सजिलो भएको। ल यस्तो चाहिँ एकदमै सफा छ, पनि सफा छ, आकाश खुल्ला छ। काठमाडौँ उपत्यकाबाट पारी आँखाले हेर्ने हो भने हिमाल अवलोकन गर्न सकिन्छ। अब हामी शहीद गेट धरहरा छेउछाउ आइपुग्यौँ। दिउँसोको समयमा गाडीहरू त यति हुन्छ नि, गाडीहरू टन्नै के टन्नै। यस्तो छ माहौल। कता जाउँ त, यता होलसेल मार्केटतिर जाउँ कि क्या हो, कता जाउँ कता जाउँ, म आफै कन्फ्युज भएँ। अब यतै जाउँ, होलसेल मार्केटतिर जाउँ, जे होला होला। यो सुन्धारा क्षेत्र धरहरा क्षेत्रबाट आज कपडाको चाहिँ होलसेल मार्केट भएको ठाउँतिर चाहिँ यत्तिकै गएर देखाउँछु, जे होला होला। सर र यो जुन धरहरा छ सुन्धारा क्षेत्र, यहाँबाट सट्ट घुमेर आइसकेपछि भोटेबहाल क्षेत्रमा जानुपर्ने हुन्छ। यस्तो खालको सानो बाटो छ यहाँभित्र। यहाँबाट छिरिसकेपछि भोटेबहाल क्षेत्रमा हामी प्रवेश गर्छौँ। यहाँबाट नै विभिन्न सामग्रीहरू पाउने होलसेल बजार, बिजुलीको होलसेल बजार यहाँ ल। कस्तो खालको लाइट चाहियो तपाईँहरूलाई, घरमा जोड्ने चाहियो कि अब अहिले त विभिन्न टेलिभिजनहरूलाई पोडकास्ट सञ्चालन गर्नको लागि स्टुडियोको लागि सेटअप चाहियो कि के चाहियो? ल हेर्नुहोस्, पुरै यो पुरै होलसेल हो। ल हेर्नुहोस् यहाँ झिलिमिली बत्तीको झिलिमिली छ यहाँ, बत्तीको होलसेल। ल हेर्नुहोस्, यहाँबाट लगेर आफै पनि व्यापार सञ्चालन गर्न सक्नुहुनेछ। यो घुम्ती, यहाँनिर मन्दिर छ। अनि त्यसै गरी यहाँनिर हेर्नुहोस्, बत्ती बत्ती बिजुलीको होलसेल। यसरी यहाँ ठुलो बिल्डिङ बनाएर छ। यो एउटा व्यापारिक केन्द्र, व्यापारिक भवन बनाएको जस्तो छ। यो सञ्चालनमा आएको छैन। सबै यहाँ होलसेल बिजुलीको सामग्रीहरू पाइन्छ। ल हेर्नुहोस् मस्तले यहाँ ल बिजुलीको सामान पाउने होलसेल बजार। अब चाहिँ हामी कपडाको बजारतिर प्रवेश गरौँ। अब चाहिँ आउँछ कपडाको होलसेल बजारतिर। ल हेर्नुहोस्, पुरै होलसेल बजार यो भोटेभाल क्षेत्र हो। टेकुबाट पनि आउन सकिन्छ, सुन्धारातिरबाट पनि छिर्न सकिन्छ। ल हेर्नुहोस्, आज चाहिँ फेरि बाइकमा यात्रा गर्दैछु। यहाँ खै जथाभावी कहाँनिर पार्किङ गर्नु, यत्तिकै देखाइदिन्छु, अर्कोचोटि राम्रोसँग देखाइदिन्छु। होलसेल बजारमा ल हेर्नुहोस्, होलसेल बजार कपडाको चारैतिर बजार हो यो। यहाँबाट सामान लगेर चट्ट लाएर गाउँ गाउँ डुलेर बेच्दा पनि हुन्छ कपडा। ल हेर्नुहोस्, सस्तोदेखि महँगो सामानसम्मको हरेक सामग्री यहाँ पाइन्छ। व्यापार व्यवसाय गर्नको लागि यहाँबाट लगेर मस्तले व्यापार व्यवसाय पनि गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, अनेक किसिमको कपडाहरू यहाँ पाइन्छन्। दुईतिरै छ, दुईतिरै पसलहरू। ल हेर्नुहोस् है, आहा, कुन खालको कपडा चाहियो यहाँ। ल व्यापार व्यवसाय के छ यहाँतिर। ल है त, यस्तो छ है हजुर। यो भोटेभालको हो। बाटो चाहिँ त्यस्तै छ, खाल्डा खुल्ली है। कपडाको बजार, होलसेल बजार, कपडा लगेर व्यापार व्यवसाय पनि गर्न सक्नुहुनेछ। यो हो होलसेल बजार। ओहो, यहाँनिर के निर्माण कार्य हुँदैछ, घर निर्माण कार्य हुँदैछ कि के हो? होलसेल बजारमा हामी प्रवेश गऱ्यौँ। यसरी यहाँबाट लगेर सामान पनि बेच्न सक्नुहुनेछ। वडा नम्बर 21 काठमाडौँ महानगरपालिका क्षेत्र पर्दछ यो भोटेभालको। हामी यसरी चाहिँ यहाँहरूलाई देखाइरहेका छौँ यो भिडियो दृश्य। बजार बजार, होलसेल बजार, होलसेल बजार, सस्तो मूल्यमा यहाँ सामान्य बजार। ओहो, अब टेकुतर्फ निस्किन्छौँ। सर लाएर यहाँबाट टेकु पनि निस्किन सकिन्छ। हजुरहरू कलङ्कीतिरबाट आउनुभयो भने टेकुको ठ्याक्क अम्बे कम्प्लेक्समा ओर्लिनु पर्यो। यता निस्किने हो भने चाहिँ टेकुमा आइपुग्छ। ल हेर्नुहोस्, यसरी यो चाहिँ कलङ्की जाने मेन रोड हो। कलङ्की बानेश्वरको यो त्रिपुरेश्वरको मेन रोड। अब यो ठुलो बिल्डिङ चाहिँ अम्बे कम्प्लेक्स भन्छ। तल ठुलो पिपलको रुख छ, यो अम्बे कम्प्लेक्स हो। तल पिपलको बोर्ड छ। ठ्याक्कै यो टेकु चोकबाट यहाँ भित्रतिर सर छिरेपछि ठ्याक्कै पुग्न सकिन्छ।